नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईँ कुनै अस्पतालमा उपचारका लागि जाँदै हुनुहुन्छ? यदि त्यसो हो भने सचेत हुनुहोस्। तपाईँ अस्पताल परिसरमै लुटिन पनि सक्नुहुन्छ। अझ सरकारी अस्पतालमा जानुहुन्छ भने झनै ख्याल गर्नुहोला। पछिल्लो समय काठमाडौँका ठूला सरकारी अस्पतालमा बिरामीको सामान र पैसा चोरी तथा लुटपाट हुने घटना बढेका छन्। सुतेकै ठाउँबाट पैसा, मोबाइल र महत्त्वपूर्ण कागजात गरगहना हराउँदा समेत अस्पताल प्रशासनले निगरानी नबढाएकोमा बिरामी र कुरुवा हैरान बनेका छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
अस्पताल परिसरमै पकेटमारको बिगबिगी। पकेटमारको निशानामा सरकारी अस्पताल। अस्पताल परिसरको सुरक्षामा चुक्यो प्रहरी। के तपाईँ उपचारका लागि कुनै अस्पतालमा जाँदै हुनुहुन्छ? त्यसो हो भने सचेत हुनुहोस्। तपाईँ अस्पताल परिसरमै लुटिन पनि सक्नुहुन्छ। अझ सरकारी अस्पतालमा जाँदै हुनुहुन्छ भने झनै ख्याल गर्नुहोला। मुलुककै जेठो मानिएको वीर अस्पतालमा उपचारका लागि धादिङबाट आएकी दुर्गा देवी रेग्मी केही समय अघि अस्पताल परिसरबाटै 40,000 रुपैयाँ पकेटमारले लुटेपछि श्रीमानसँगै उपचार गराउन आएकी यिनको होस हवास नै उड्यो। जम्मा जम्मी 40,000 रुपैयाँ बोकेर उपचारका लागि काठमाडौँ आएका यी दम्पतिको टिकट लिन लाइनमा बस्दा गोजी नै काटेर लुटपाट भएको थियो। पैसा लुटिएको थाहा पाउने बित्तिकै यिनीहरूले अस्पताल प्रशासनलाई जानकारी गराएका थिए। तुरुन्तै क्लोज सर्किट क्यामेरा हेरेर लुटेरा पत्ता लगाउने प्रयास पनि गरियो, तर न त लुटेरा पत्ता लाग्यो न त लुटिएको पैसा नै भेटियो। उपचारका लागि जोडजाम गरेर ल्याएको पैसा अस्पताल हाताबाटै चोरी भएपछि यिनीहरू न त घर फर्किने या उपचार गर्ने अवस्थामा पुगे।
अनि निलो मुख लाउँदै आउनुभयो मुखा हेर्दै, म ओह्रो बसेको थिएँ। अनि के भयो भने त पाकेटमा आएर छैन पैसा भन्नुहुन्छ। अनि हेर्दा छैन, काटिराखेको थियो भित्री। 40,000 पैसा त खाइ नखाइ दुःख गरेर ल्याएर अहिले खाने बेला आफूले रोटी खाएँ, अर्को कागज बनाएर रातो कागज लिएर आउँदाखेरिमा अहिले हेर्दा पैसा छैन। त्यो बुझाउनु भन्दा।
यो घटना त अस्पताल हाताभित्र हुने चोरी तथा लुटपाटको प्रतिनिधिमूलक उदाहरण मात्रै हो। पछिल्लो समय काठमाडौँका ठूला सरकारी अस्पतालमा बिरामीको सामान र पैसा चोरी तथा लुटपाट हुने घटना बढेका छन्। सुतेकै ठाउँबाट पैसा, मोबाइल र महत्त्वपूर्ण कागजात गरगहना हराउँदा समेत अस्पताल प्रशासनले निगरानी नबढाएकोमा बिरामी र कुरुवा हैरान बनेका छन्। कतिपय सेवाग्राही अस्पतालमा जडान गरिएको सीसीटीभीका कारण सुरक्षित महसुस गरेर निर्धक्क बस्ने गर्छन्। तर अस्पतालमा न चोरी तथा लुटपाटका घटना नियन्त्रण भएको छ, न चोरीमा संलग्न कसैलाई प्रहरीले पक्रिएको उदाहरण नै छ। काठमाडौँका निजी अस्पताल निगरानीका हिसाबले तुलनात्मक रूपमा सुरक्षित हुने भए पनि ठूला सरकारी अस्पताल चोरको अखडा बनेका छन्, जसमा सरकारी अस्पतालको फितलो व्यवस्थापन मुख्य समस्या हो।
चोरले कतिखेर चोर्छ भन्ने कुरा त अब हामीले त इन्डिभिजुअल वान टु वान निगरानी गर्न त सक्दैनौँ। कतिपय अस्पतालकै सामानहरू पनि उठाएर लिएर जान्छन्। हामी त निगरानी त गर्दै गरिरहेको हुन्छौँ, तर के छ भने हरेक पलमा हरेक क्षण क्षणमा चाहिँ निगरानी गर्न त असम्भव छ। अब त्यो पनि ठाउँ ठाउँमा हामीले सीसीटिभी जडान गरेका छौँ, त्यो हामीले त्यो ट्र्याकिङ गर्न सक्छौँ।
वीर अस्पतालमा मात्रै अहिले हरेक दिन औसत 2500 बिरामीको उपचार हुन्छ। यता त्रिवी शिक्षण अस्पताल, कान्ति बाल अस्पताल, निजामती अस्पताल, पाटन अस्पताल, गङ्गालाल लगायत देशका प्रमुख सरकारी अस्पतालमा बिरामीको चाप उस्तै हुन्छ। तर अधिकांश अस्पतालको सुरक्षा एक दुईजना सुरक्षा गार्डमा निर्भर छ।
अब हामी सुरक्षित आफै हुनुपर्छ, अर्को भएर हुँदैन। अब यस्तो छ भन्ने थाहा छ, थाहा भएपछि आफै सुरक्षित हुनुपर्छ। अब मैले यो पाकेटमा मोबाइल राख्थेँ, यो पाकेटबाट दुईवटा मोबाइल लैदियो, अहिले यहाँ माथि राखेको छु, अब यहाँ त झट्टै भेट्दैन। त्यस्तो आफै नै सुरक्षित हुनुपर्छ के।
यसको मार बिरामी तथा तिनका कुरुवाले दिनदिनै भोगिरहेका छन्। उपचार रोकिएको छ, बिरामी बेखर्ची बनेका छन्।
धेरै बिरामी गरगहनादेखि जुत्ता समेत चोरी भएको नमिठो अनुभव बोकेर फर्किन विवश छन्। यसतर्फ जिम्मेवार निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष बीके थापाको रिपोर्ट।
अहिले काठमाडौँका ठूला सरकारी अस्पतालमा औसत 2500 बिरामीले दैनिक उपचार गराउने गरेका छन्। दूर दराजदेखि सुगमसम्मका बिरामी थुप्रने सरकारी अस्पतालमा बढ्दो भिडभाड व्यवस्थापन गर्ने संयन्त्र नहुँदा अस्पताल हाताभित्रैबाट बिरामीको सामान चोरी हुने, लुटिने तथा बिरामीको औषधि समेत हराउने घटना बढेको छ। यसतर्फ सुरक्षा निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि उपभोक्ता ठग्ने ग्रीन हिल सिटीको थप करतुत लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। के तपाईँ ग्रीन हिल सिटीका नाममा काठमाडौँ उपत्यकामा बनेका घर किन्दै हुनुहुन्छ? यदि त्यसो हो भने सावधान, तपाईँ पनि फस्नुहोला। एक रात परेको वर्षाकै कारण ग्रीन हिल सिटीको बन्दै गरेको 3.5 तल्ले घर गर्ल्याम गुर्लुम भत्किएको छ। सुरक्षित र बलियो घरको अवधारणासहित मूलपानीमा हाउसिङ बनाई घर बेचिरहेको ग्रीन हिल सिटीको 3.5 तल्ले घर एक रात परेको वर्षाका कारण भत्किएको हो। एकाएक घर भत्किएसँगै ग्रीन हिलले बनाएको घरको गुणस्तरीयतामाथि नै प्रश्न उठेको छ, जसका कारण हाउसिङभित्रै घर निर्माण थालेकाहरूमा त्रसित बनेका छन्। के छ त वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
ग्रीन हिल सिटी प्रालीको लुट धन्दा, मापदण्ड पूरा नगरी घर निर्माण, भत्कियो बन्दै गरेको 3.5 तले घर।
यदि यहाँभित्र आज यो कम्पनीले यो घर हस्तान्तरण गरिदिएको थियो भने र कुनै हाम्रो चाहिँ यहाँको समाज कुनै व्यक्ति त्यहाँ बसोबास गरेको थियो भने त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो, ठुलो क्षति हुन्थ्यो, यसको मूल्याङ्कन हुँदैन थियो, यसको मूल्य हुँदैन थियो।
यो भनाई मूलपानी स्थित ग्रीन हिल सिटी समाजका वरिष्ठ उपाध्यक्ष सोम तामाङको हो। विक्रमसम्म 2068 सालबाट हाउसिङ बनाउँदै आएको ग्रीन हिल सिटी प्रालीको भर्खर बन्दै गरेको घर केही दिन अघि मात्रै भत्कियो। सुरक्षित घर भनेर ग्राहकलाई भ्रम पार्दै आएको ग्रीन हिल सिटीको घर भत्किएपछि यहाँ घर किनेर बसिरहेका अरू समेत त्रासमा छन्।
हामीलाई अलिअलि त डर त लाग्छ होइन। अझ हामीभन्दा पनि डराउने चाहिँ मलाई के लाग्छ भने हामीहरूको त्यो हाउसिङभन्दा बाहिरका जुन मान्छेहरू छन् तिनीहरू चाहिँ डराइरहेछन्।
यो घर भत्किएकोमा हामी साह्रै त्रसित पनि छौँ र त्यहाँ त्यस्तै किसिमको 17वटा घर के अरे 13वटा घर छन् अहिले पनि, र ती 13वटा घरहरूको पनि हामीलाई कुनै विश्वास छैन अब, किनभने उहाँले कि त त्यसलाई तुरुन्तै चाहिँ पछाडि चाहिँ एउटा वाल लगाएर त्यसलाई बलियो बनाउनु पर्यो, होइन भने चाहिँ ग्रिन सिटीकोलाई त्यति उहाँले यस्तो लथालिङ्ग चाहिँ हिसाबले चाहिँ घरहरू छोड्न चाहिँ पाउनुहुन्न।
भाग्यवश भनौँ, निर्माणाधीन यो घर कसैलाई बेचिएको थिएन र घरमा कसैको बसोबास नभएका कारण मानवीय क्षति हुन पाएन। तर चौथो चरणमा करिब 800 घर बनाउने लक्ष्य लिएर 4050 घर बनाइसकेको यो हाउसिङमा निर्माणाधीन घर भत्किएपछि अहिले धेरै ग्राहकहरू त्रसित छन्। यहाँका अरू घर पनि भत्कने हो कि भन्ने चिन्ताले सताउन थालेको छ यिनीहरूलाई।
यहाँ अहिले हाम्रो साथीहरू स्थानीय भनौँ न यहीँ भित्रका चाहिँ हाम्रा चाहिँ बासिन्दा, हाम्रा दाजुभाइहरू सबैजना त्रसित छन्। कारण के, कम्पनीले जे जति घरहरू बिक्री गरेका छन् यही प्रकारका घरहरू बनाएका हुन सक्छन् र यो यसरी चाहिँ हामी बस्न सक्दैनौँ, सबै त्रसित छन् र यसको जिम्मेवारी र जवाबदाही अहिलेसम्म कम्पनीले लिन सकेको अवस्था छैन। र मिटिङमा हामीले बोलाउँदा पनि कुनै पनि उनीहरूले हामीले चाहिँ एउटा गार्जियनसिपको भूमिका निर्वाह गर्नुपर्छ र हामीले बेचेको प्रपर्टी हो, यसको चाहिँ हामीले चाहिँ पुरा रूपमा चाहिँ निगरानी राख्नुपर्छ र हिजो हामीले कमिटमेन्ट गरेको कुराहरू अक्षरांश पालना गर्नुपर्छ भन्नेमा उहाँहरूको कुनै चासोको विषय पनि छैन, बुझाइ पनि छैन र बुझ्न पनि चाहँदैन।
केही कमजोरी नभए त भनेन, वा रिटेन्सन उहाँले उतातिर राम्रोसँग बनाइदिएको भए यस्तो भत्किएको थिएन, उहाँहरूलाई घाटा लाग्यो। हाम्रो त त्यसमा केही सरोकारै हुँदैन, कम्पनीले बनाएर बेच्न लागेको घर हो, त्यो उहाँहरू कमजोरी हो, अरूको त कुरै आउँदैन त। जे जति कमजोरी थियो वा छ वा भएको हो त्यो उहाँहरूकै हो।
सामान्य पानी पर्दा नै निर्माणाधीन घर भत्कनुमा ग्रीन हिल सिटीको कमजोरी भएको हाउसिङका ग्राहकहरूको आरोप छ। घर निर्माण गर्दाको समयमा पूर्वाधार बनाउने क्रममा पानीको निकास ननिकालेको र इन्जिनियरिङ राम्रोसँग नभएका कारण समस्या आएको उनीहरूको भनाइ छ।
तर जेनरली हेर्दाखेरि चाहिँ अब यो जुन भत्काइ यसो हेर्दाखेरि चाहिँ माथिबाट पहिरोको माटो त्यो खाली जग्गा माटो भरियो, माटोको प्रेसरले चाहिँ मतलब भनेदेखि त्यो घरले चाहिँ थेग्न नसकेर आएको हो कि, र बर्खामा ठुलो पानी परेको छ, त्यो पानीले मुनि खोलेको हो जस्तो पनि देखिन्छ। तर अब यसको कुरो चाहिँ कसरी भत्कियो, के कारणले भत्कियो, यसको मापदण्ड पुग्यो या पुगेन त भनेको त प्राविधिक कुरो हो, यो त प्राविधिक सेक्टरमै बुझ्ने कुरो हो मैले भन्छु।
बलियो चाहिँ हुँदैन जस्तो लागेको थियो क्या। तपाईँको पुरा माथिबाट काटेको थियो नि, अनि माथिबाट उताबाट आएको पानी पनि त्यहाँ आउँथ्यो, यताबाट आएको बगेको पानी पनि त्यहाँ आउँथ्यो। अनि मैले चाहिँ त्यतिखेरदेखि नै मैले आफ्नो विचारमा चाहिँ यो घर चाहिँ त्यति सेफ छैन भनेर मलाई चाहिँ याद थियो।
यतिमा मात्रै पनि ग्रीन हिल सिटीको करतुत सकिँदैन। ग्रीन हिल सिटीले चौथो चरणको घर किन्ने अधिकांश ग्राहकलाई सम्झौता भए बमोजिमको काम गरिदिएको छैन। कम्पनीले गरेको प्रतिबद्धता पूरा नभएपछि आक्रोशित बनेका हाउसिङका ग्राहक सामु ग्रीन हिल सिटीले सहरी विकासमा गएर बाटो, पर्खाल, हेल्थ क्लब, स्विमिङ पुल बनाइदिने पुनः प्रतिबद्धता गरेको थियो। प्रतिबद्धता बमोजिम ग्रीन हिल सिटीले 2075 सालभित्रै हस्तान्तरण गरिसक्नु पर्थ्यो, तर अहिलेसम्म पनि हस्तान्तरण गर्न सकेको छैन। अब पनि हस्तान्तरण नभए ग्रीन हिल सिटी विरुद्ध सङ्घर्ष गर्ने ग्राहकहरूले चेतावनी दिएका छन्।
यदि उहाँले यो पुरा गर्नु भएन भने अब हाम्रो कमिटी छ, कमिटीले चाहिँ मतलब भनेदेखि सशक्त रूपमा चाहिँ मतलब उहाँसँग चाहिँ मतलब भने वार्ता गर्छ। उहाँका घरहरू यत्र घरहरू जग्गाहरू छन्, उहाँले अब छोडेर जाने कुरो हुँदैन। अब त्यो नछोडेपछि उहाँले बाध्यात्मक हिसाबले पनि बनाउनुपर्छ, बोलेका कुराहरू, विश्वास दिएका कुराहरू सबैलाई पुरा गर्नु, फुलफिल पुरा गर्नुपर्छ।
कम्पनीले जुन कमिटमेन्ट गरेका कुराहरू भन्नै पर्दा हामी त्यो कमिटमेन्ट गरेका बुँदागत अक्षरांश पालना कम्पनीले अवश्य गर्नेछ र यही भित्र यही सुविधा पाउनको लागि भनेर हामी यो भित्र छिर्यौँ। तर आज हामीले त्यसको तपाईँको 5% पनि पाएको अवस्था छैन। हामी आफै सङ्घर्ष गरेर 5 रुपियाँ 1000 2000 पैसा उठाएर हामीले आज आफ्नो सुविधाको लागि हामी आफैले सुविधा लिइरहेका छौँ। यो कम्पनीले कुनै पनि यसले चासो लिएको अवस्था छैन। कम्पनी मौन छ। कम्पनीले अरू ठाउँमा धेरै घरहरू बेचिसकेको अवस्था छ। यो कम्पनी यो ग्रिन हिल सिटीको नाममा 5-10 ठाउँमा चाहिँ यो ग्रिन हिल सिटीको नामबाट तपाईँको उहाँहरूले पैसा खर्बौँ कमाइसक्नु भएको छ। तर यो ग्रिन हिल सिटीमा उहाँहरूले अहिलेसम्म चासोको विषय बनाएको छैन र चासो लिएको अवस्था नै छैन। वास्तवमा तपाईँको 2075 सालमा चाहिँ हस्तान्तरण गर्नुपर्ने यो ग्रिन हिल सिटी अहिलेसम्म हस्तान्तरणको ह अक्षर पनि उहाँहरूले अगाडि निकाल्नु भएको छैन।
ग्रिन हिल सिटीले हामीलाई जे कुरा भनेर चाहिँ हामी यो दिन्छु, तपाईँहरूलाई चाहिँ बाटो दिन्छु, अब जस्तो पुरै कम्पाउन्ड वाल गरिदिन्छु, हामी 2075 सालसम्म चाहिँ हामीले चाहिँ सम्पूर्ण संरचना के अरे तयार पारेर हामी चाहिँ ह्यान्डओभर गर्छु तपाईँहरूलाई जुन किसिमको भनेको थियो त्यो चाहिँ उसले अहिले गरिदिरहेको अवस्था छैन। यो चाहिँ हामी जोरदार साथ यो के अरे सगरमाथा टेलिभिजनबाट म के अरे माग गर्न चाहन्छु कि उसले कमसेकम हामीलाई जो कुरा दिन्छु भनेको थियो त्यो कुरो हामीलाई उसले हामीलाई दिनुपर्छ र त्यो समयमा दिनु पर्यो। अब उहाँले चाहिँ र हाम्रो एउटा के छ भने जति पनि सुविधाहरू छ उसले 75 सालभित्र दिन सकेन, अब कति सालभित्र दिन्छ त? 77मा दिन्छ कि 78मा दिने हो कि? र हाम्रो चाहिँ यो चाहना नै हामी यहाँ आएर बस्न आएको, हामी आफैले त्यसो सम्पूर्ण कुराहरू चाहिँ उपभोग गर्न आएको हामी हो। उहाँले चाहिँ अब 5 वर्षपछि गर्छु, 10 वर्षपछि गर्छु भनेर यदि उहाँले भन्नुहुन्छ भने त्यो हामीलाई मान्ने हुँदैन। यो त्यो किसिमले उहाँहरू जानुभयो भने हामी चाहिँ तुरुन्तै हामी चाहिँ यो ग्रिन सिटीसँग सङ्घर्ष चाहिँ गर्ने तयारीमा पनि छौँ हामी। र उहाँहरूलाई पनि यो सगरमाथा टेलिभिजन मार्फत सुनाउन चाहन्छु कि तपाईँहरूले जे जे हामीलाई दिन्छु, सहरी विकासमा गएर के के कमिटमेन्ट गर्नुभएको थियो तपाईँहरूले, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, स्विमिङ पुल बनाइदिन्छु, ग्रोसरी बनाइदिन्छु, हेल्थ क्लब बनाइदिन्छु, मेडिकल बनाइदिन्छु भन्ने जुन किसिमका चाहिँ तपाईँहरूले कमिटमेन्ट गर्नुभएको थियो त्यो यथाशीघ्र छिटोभन्दा छिटो तयार होस् भन्ने हाम्रो चाहना छ।
बन्दा बन्दैको घर भत्किएपछि ग्राहकहरू भने अब बन्ने घर सुरक्षित र बलियो छन् भनेर विश्वास नतुल्याएसम्म आफूहरू अरू घर नै बन्न नदिने बताउँछन्। यति मात्रै होइन, ग्रीन हिल सिटीले सहरी विकाससँग समेत सम्झौता नै नगरी चौथो चरणको नसकिँदै पाँचौं चरणको काम समेत थालेको उनीहरूको आरोप छ।
त्यो एउटा घरको कुरा रहेन। हामी त यहाँ चाहिँ हरेक क्षेत्रबाट चाहिँ काठमाडौँमा आएर चाहिँ मान्छेहरूले आफ्नो जीवनभरको कमाइ लगानी गरेर चाहिँ करोडौँ लगानी गरेर घर बनाउनु भएको छ। अब हामी अब बन्ने घरलाई चाहिँ कम्पनीले यो हिसाबले चाहिँ लथालिङ्ग हिसाबले चाहिँ घर बनायो भने चाहिँ हामी त्यसलाई स्वीकार्य छैन, हुने छैन। र हामीले कम्पनीलाई पनि भनेका छौँ अब तपाईँहरूको अनुगमन टोली छुट्टै बस्नुपर्नेछ र सम्पूर्ण जग्गाहरूको सोइल टेस्ट गरेर यहाँ घर बनाउन उचित छ कि छैन त्यो किसिमको चाहिँ रिजल्ट आएपछि मात्रै हामी चाहिँ कम्पनीलाई तपाईँले घर बनाउन पाउनुहुन्छ, होइन भने चाहिँ हामी घर बनाउन दिँदैनौँ। र उहाँले पाँचौँ फेज पनि एउटा अगाडि अर्को हाम्रो चौथो फेजमा नभइकन उहाँले फेरि पाँचौँ फेज चाहिँ नगर सहर विकाससँग चाहिँ सम्झौता नगरी पनि फेरि उहाँले 70-75वटा घडेरीहरू चाहिँ फेरि यहाँ पाँचौँ फेजमा जोड्नु भएको छ।
यता ग्रीन हिल सिटीका सञ्चालक भने आफूहरूको कमजोरी नभई प्राकृतिक प्रकोपका कारण भएको भन्दै आफ्नो बचाउ गर्छन्।
यद्यपि उनले घर भत्किएको नैतिक जिम्मेवारी भने लिएका छन्।
नेपालीहरूको जम्मा एउटा इच्छा भनेको घरको चाहना हुन्छ, त्यहाँ खेल्नु भनेको ठुलो अपराध हुन्छ भन्ने रियलाइजेसन हामीले डे वानमै गरेर त्यही उद्देश्य प्राप्तिको लागि त्यही उद्देश्यले गाइडेड भएर हामी आज यहाँ सुन आएको छौँ। हाम्रो उद्देश्य त्यो एउटा घर कमजोर बनाउने, 800 घर बनाउने मान्छेले एउटा घर कमजोर बनाउने किमार्थ होइन। तर पनि हामी त्यसको डेभलपर भएकोले तपाईँले सोधेको क्वेसन म ठ्याक्कै उत्तर दिन्छु। नैतिक जिम्मेवारी लिन्छौँ हामी कि त्यसको सारा जिम्मेवारी हामीले लिनुपर्छ।
जे भए पनि घाम लाग्दा ओत र पानी पर्दा छत बन्नुपर्ने घर नै वर्षाका कारण बन्दा बन्दै भत्किएपछि ग्रिन हिल सिटीको समग्र कामप्रति नै प्रश्न उठेको छ। उसले बनाएका घर भरपर्दो छ भनेर कसरी विश्वास गर्ने? ब्युरो रिपोर्ट, खोज खबर।
भर्खरै बन्दै गरेको घर सामान्य पानीकै कारण किन भत्कियो त? यो विषयमा नेपाल जियोटेक्निकल समाजले समेत स्थलगत अध्ययन गरेको थियो। जियोटेक्निकल समाजले गरेको प्रारम्भिक अनुसन्धान अनुसार ग्रीन हिल सिटीका नाममा बनेका घरमा त्रुटि भेटिएको छ। त्यसैले यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।